अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई एकै रातमा समाप्त पार्न सक्ने धम्की दिएका छन्। उनले उक्त रात मंगलबार हुन सक्ने पनि बताएका छन्। ट्रम्पले यिनीहरूलाई होर्मुज जलडमरू खुल्ला गर्नको लागि तोकिएको समय सीमा मंगलबार राति सकिँदैछ। सोही क्रममा उनले मध्यस्थकर्ताहरू मार्फत इरानी पक्षसँग भइरहेको वार्ता राम्रोसँग अघि बढिरहेको समेत दावी गरेका छन्। राष्ट्रपति ट्रम्पले इरानसँगको युद्ध कम गर्ने वा बढाउने भन्ने कुरा इरानको कदममा भर पर्ने बताएका छन्। आफ्नो प्रशासनसँग मंगलबार मध्यरातसम्म इरानका पुल र पावर प्लान्टहरू ध्वस्त पार्ने योजना रहेको उनले खुलासा गरेका छन्। यसअघि ट्रम्पले इरानको नागरिक पूर्वाधारमा हुने अमेरिकी हवाई आक्रमणले युद्ध अपराधको रूप लिन सक्ने विषयमा आफू चिन्तित नरहेको बताएका थिए। होर्मुज जलडमरू मध्येबाट गुज्रिने जहाजहरूमा अमेरिकाले शुल्क लिनुपर्ने र तेलको स्वतन्त्र आवागमन सुनिश्चित हुनुपर्ने कुरामा उनले जोड दिएका छन्। उनले इरानको तेल नियन्त्रणमा लिन सकिने संकेत गर्दै अमेरिकी जनता आफ्ना सेना घर फर्केको हेर्न चाहेको उल्लेख गरेका छन्। अर्कोतर्फ इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बोघेईले युद्ध विरामले विपक्षीहरूलाई पुनर्गठित हुन र थप अपराध गर्न समय मात्र दिने बताएका छन्। इरानले अमेरिकाको 15 बुँदे प्रस्तावलाई अस्वीकार गर्दै युद्धको थायी अन्त्यका लागि पाकिस्तान मार्फत जवाब पठाएको छ। इरानसँग युद्ध जितिसकेको ट्रम्पको दाबीमा धेरै अमेरिकी विशेषज्ञहरू भने असहमत देखिएका छन्।